कार्यक्रमका सभापति महोदय, मलाई अग्रिम गुरुज्यूबाट समयको अमूल्य ख्याल गर्नु सम्बोधन भन्नु पर्दैन, यथोचित भन्नुभएको छ र मैले छोटो दुई शब्द मात्रै राख्न चाहन्छु। र यहाँ जहिले पनि हाम्रो नेपालमा पूर्वबाट विकास भएको छ, पूर्वैका प्रधानमन्त्री, पूर्वैका राष्ट्रपति र अहिलेसम्म भएको हुँदा आज पूर्वैबाट उज्यालो भएको छ। हाम्रो दीपक प्रसाद पौडेल शिरोमणि पण्डित, उहाँले पनि पूर्वबाट उज्यालो छरिदिनु भएको छ यो गैरी गाउँमा। उहाँलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो गैरी गाउँ शान्तिनगर 2, शान्तिनगर 13, हाम्रो नाम थिएन, हाम्रो जात थिएन, थर थिएन, कोही भ्यालु थिएन, अमुक अमुक मात्रै थियो। आज हामी तिम्रो घर कहाँ पऱ्यो भन्दा सुभाष चौकदेखि अलि पल्तिर, बुढीकोलादेखि अलि वल्तिर, स्काइराडा बोलीदेखि अल्लीतिर, त्यति हुँदा हुँदै नभएर त्यो मासु पसलको नाम के भन्छ न, सेकुवा कर्नर चोकतिर भन्ने शब्दले मेरो शरीर गलानी हुन्थ्यो। तर भन्ने कसलाई भन्नु बुढो मान्छेले। अहिले उहाँले उज्यालो छर्नुभयो पूर्वबाट र हाम्रो नाम कसैले सोध्नुभयो भने तपाईँहरूले के भन्नुपर्छ भने जहाँ 7 दिनसम्म सप्ताह लगाइयो हाम्रो दिनमा दीपक पौडेलज्यू पण्डितजीबाट, त्यही हो हाम्रो गाउँ, त्यही हो हाम्रो ठाउँ, त्यही हो मेरो नाउँ भन्नुपर्छ। त्यसकारणले हामीले जमानामा 2062 सालमा शान्तिनगर टोल विकास संस्था खडा गर्दा हामीले पहिले नै राख्नुपर्छ। कसैले पनि यहाँहरू भन्नुहोला छोराछोरीको नाम राख्दा खिन्ते खुइते फ्यान्टे काले यो नराख्नु, छोराछोरीको नाम राम्रो राख्नु। त्यसैले हामीले के भनेका थियौँ, शान्तिनगर 2, शान्तिनगर 13 बाटो छ यो शान्ति मार्ग। आज तपाईँले 1 गतेबाट 9 गतेसम्मको याद राख्नुभयो। हामीले आर्मी पुकार्न परेन, हामीले प्रहरी पुकार्न परेन। दिन पनि उत्तिकै छ, रात पनि उत्तिकै छ। कसैको झैझगडा नराम्रो वचन अमिठ वचन सुन्नु परेन। त्यसकारणले अब मैले धेरै म लामो लान्न, मलाई अनुमति पनि छैन। त्यसकारणले अबदेखि यो चोकलाई म 2 र 13का साथीहरू लगायत अध्यक्षज्यू महोदयलाई अब यसलाई हामीले भागवत चोक राख्नुपर्छ। मैले यही शुभकामना दिँदै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।